के जस्तो लाग्छ? पहिले खोल्न के जस्तो लाग्छ?
ढुङ्गो हो, ढुङ्गो।
हँ? कि प्र्याङ्क हो जस्तो लाग्छ कि सही हो जस्तो लाग्छ?
प्र्याङ्क।
ओ my God, यो किनेर लगिदिउँ के गरौँ? भोलि बिहान हुन्छ पार्टी?
अँ, भोलि बिहान।
Hello guys, welcome back in my channel. म हुँ हेमराज अवस्थी र तपाईँले हेर्दै हुनुहुन्छ अवस्थी ब्लग। I hope तपाईँ पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म फेरि पनि आइसकेँ तपाईँको माझमा, म्याचमा होइन माझमा। ए कपालले पनि झ्याउ लाउँछ यार, काटिदिन्छु अब। यस्तो रिस उठाइरहेछ, किन अगाडि आएर होला यति यति पछाडि गऱ्यो भने चाहिँ जुन बेला नि भिडियोमा यस्तै गरेको हुन्छु। झन् अब त्यसो my God, घाम लाग्यो, फेरि घाम लाग्यो, घाम लाग्यो, घाममा त आँखै खोल्न सकिनँ। अस्ति मेडिकल गर्दाखेरि डक्टरलाई देखाएको, डक्टरले सिफारिस लेखेर ठुलो डक्टरकोमा जारे, केही भनिनँ, केही मैले यो पहिलेदेखि नै यस्तो छ, के गर्ने ल कस्तो गर्ने भनेको ठुलो डक्टरमा जारे, हस्पिटल गएर यो सिफारिस देखाएर भने के गर्ने। जापानमा पनि यस्तै छ, जापानमा त राम्रो इलाज होला भन्ने सोचिरहेको थिएँ, के भएन मेरो आँखाको। त चाहिँ आज चाहिँ मेरो साथीको बर्थडे, तपाईँले नचिनेको होला तर मनोज भन्ने मेरै गाउँको हो, दिल कुमार दिल, उसको आज बर्थडे छ। तर स्पेसल के गर्न सकिन्न, अहिले भर्खर मैले उसको ड्याडीको पोस्ट देखेर थाहा पाएको, मलाई थाहै थिएन, उसले भन्न नि भन्दैन, कहिले हो भनेर सोधेको थिएँ, उसले केही भनेन, अनि भनेको भए त म सायद काममा चाहिँ अर्को दिन सिफ्ट राखेर सायद आज काममा छुट्टी लिएर केही रमाइलो गर्थेँ होला, तर उसले भनेन। फेरि के गर्न सकिन्छ त, आज मेरो काम छ। अनि भर्खर थाहा भयो, भर्खर ऊ पनि कामबाट आउँदै होला, आइसक्यो पनि होला, किनभने 12:30तिर, 12:30 भइसकेको छ। अहिले चाहिँ उसको कामबाट आउने समय भइसक्यो। यही बेरमा मेरो साथी पुग्छ होला, अनि उसलाई चाहिँ ह्याप्पी बर्थडे भन्नु पर्ला। मैले चाहिँ अब क्यामेरामा देखाउन नसक्छु होला, किनभने उसलाई क्यामेरामा मन पर्दैन, खासै भिडियो बनाएको मन पर्दैन। त्यही भएर मैले तपाईँले यति ध्यान दिनु भएको होला कि मैले मेरो भिडियोमा आजसम्म उसलाई खासै नदेखेको होला, कुनै कुनै बेला बाइचान्स कुनै भिडियोमा देखिएको होला, तर चाहिँ खासै देखिँदैन उसले, उसलाई मन पर्दैन यस्तो भिडियोहरू। म मात्र हो यस्तो फाल्तु मान्छे। त्यही भएर अब के गर्ने हो र, अब उसले आउने बित्तिकै फेरि स्कुल जाने, स्कुल आउने बित्तिकै फेरि मेरो काममा जाने, त्यस्तै छ। फेरि के हुँदैन, स्पेसल केही छैन। सो गाइज, बर्थडेको गिफ्ट मिलेछ उताबाट, काम गर्ने ठाउँबाट। ओ my God, खानलाई मोज हुन्छ आज त। ओ my God, खोल्न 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 मोज हुन्छ गाइज। अब मैले खानुपर्छ, उसले खाँदैन, खान्छ उसले खाँदैन, सबै म खाइदिन्छु। मैले भर्खर थाहा भयो तेरो बाबु उयो दिएर टिप निकाल न। वाउ, के दिएको होला यस्तो काम गर्ने ठाउँ भएपछि त मलाई के चाहियो र? हेर्नु त, यस्तो एउटा गिफ्ट छ, अनि यो चाहिँ चक्लेट होला। ऊ के हो, जेली त होइन? ए टफी रे। ओ my God, सकिन्छ र अब यस्तो नसक्दो छ। ऊ यस्तो चक्लेट पो रहेछ, ठिकै छ, महँगो हो, धेरै महँगो। खै बर्थडे गिफ्ट अनबक्सिङ गर्न हेरौँ के होला। हँ? टोपी हो, टोपी हो, होइन होइन, उखासी होइन, हो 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 हो। निकाल निकाल, के लेखाएको छ यहाँ हेर्न बाहिर, ओबिटिटी। My God, यस्तो काम गर्ने ठाउँबाट मलाई त यसलाई त केही दिँदैन यार, दिँदैन होला, महँगो छ, महँगो। खै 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 खै, ए फेरि फेरि खोल्नु पऱ्यो। वा, यो चक्लेट नै रहेछ, रोयल चक्लेट। My God, अमिरोका चक्लेट, सेठ मान्छेहरूले खाने चक्लेट हो यो। हेर्नु त, हेर्नु त, वा, कस्तो लाग्यो तँलाई बर्थडे गिफ्ट? हँ?
ठिक छ।
मोज हुन्छ होइन आज त। चाहिँ त्यो चक्लेटहरू सबै दुई भागमा लगाइसकेँ, उसको भाग र मेरो भाग, जे जस्तो मिले नि अब दुईजना मिलेर खानुपर्छ। तर महँगो चक्लेट रहेछ, किनभने यता भित्र पनि अनबक्सिङ छ। यो त कार्ड नै मिल्यो त, कार्ड होइन। यो के को यो, के को यो? दामी छ।
दामी दामी। साथीको बर्थडे यार, केही गिफ्ट पनि दिएन होला, एकचोटि विस पनि गरेन यार।
पख ल पख पख।
यहाँ छ के होइन, यस्तै हो तिम्रो बर्थडे होइन? तिमी हेर त मेरो फेसबुकमा हेर त, यमराज जबस्ती हेर त, त्यहाँनिर दिनु नहेर कि मेरो हेर, उसले नाम चेन्ज गरिसक्यो खडा यमराज के अरे सुम्परी गर्दैछ यार। तिमी चाहिँ फ्रेन्ड नै छैन कि तिम्रो यार? ए खै त म फ्रेन्डमा फ्रेन्ड नै छैन, ब्लग हानेछ कि तिमीले यार? मलाई त ब्लग माइक खस्यो यार, छ्या माइक खस्यो। हँ यमराज अवस्थी कि मेरो यमराज अवस्थी। साथीलाई के हो, के छ आज पार्टी त भन, बर्थडे बोयलाई बर्थडे बोयलाई पार्टी के दिन्छु तिमी भन त?
पार्टी त काम छ यार, पार्टी त हुन्थ्यो।
हँ राति कतिखेर आउँछ होला भन त, म पनि पार्टी खानलाई रेडी हुन्छु।
बिहान आउँछु कि फेरि यार, बिहान
भोलि बिहान हुन्छ पार्टी?
अँ भोलि बिहान। ओके भोलि बिहान ढुक्क।
नदिएपछि फेरि तिम्रो
भोलि साँझ, भोलि साँझ, भोलि बिहान, भोलि बिहान काम तिम्रो।
के काट्नु पर्ला मैले? हँ त हेलो गाइस, म चाहिँ आइसकेको छु, म चाहिँ काममा पुगिसकेँ। यसो एउटा रिभो छ, रिभोमा गएर साथीको लागि हेरौँ केही किन्नु पऱ्यो, गिफ्ट किन्न लायक भएपछि पैसा लेभलमा भएपछि अनि किन्न लायकको सामानको भएपछि किनेर यसो साथीलाई दिनु पऱ्यो। हेर्नुहोस् यस्तो रक्सी किनिदिन्थेँ, तर के गर्ने, साथीले रक्सी खाँदैन, मैले नि खाँदैन, अनि रक्सी त किन्नु भएन। अब यो चिप्सहरू त अब के गर्ने, उसले बिहान चक्लेट खाइसक्यो, चक्लेट नै किन्छु होला लास्टमा। के किन्छु हेरौँ, चक्लेट नै सस्तो हुन्छ अरूभन्दा, त्यही भएर चक्लेट नै किनिदिन्छु। यो किनिदिउँ र? ओ my God, एउटैलाई 1300 छ, 900को छ। My God, mango महँगो छ लास्टै। मित्र तिम्रो लागि यो किनिदिने भनेको, तर लास्टै महँगो छ। यो खान्छौ बाबु तिमी? यो सस्तो छ कि खाने भएपछि भयो, खाँदैन होला त्यो पनि। अरू हेरौँ, हेरौँ एकछिन यता चाहिँ केक हेरौँ। तर यहाँनिर चाहिँ भित्र बबाल रहेछ त, म फर्स्टचोटि आउँदैछु, बबाल छ त। एक दिन यसो घुम्नलाई आउनु पऱ्यो यहाँ पनि, यहाँ फेरि अर्कोचोटि। म चाहिँ यहाँनिर केक एउटा हेरौँ, सानोतिनो सस्तो होला, महँगो दिन सक्दैन मित्र, नरिसाउनु होला। त्यो सस्तो के गरेर हेरौँ। ओ my God, यो किनेर लगिदिउँ के गरौँ, तर ब्यागमा अटाउँदैन त्यो किनेर लग्यो भने। अहिले लगेर अनि हेरौँ, सानोतिनो केक मिलेपछि केक लगिदिन्छु बाबुको लागि। फेरि केकमा ऊ छैन, मैनबत्ती छैन, यो लगिदिउँ, यो सस्तो छ 320 वाला केक होइन, यो बन हो कि पाउरोटीको, त्यो लगिदिउँ। अरू चाहिँ महँगो छ गाइज। त्यहीँ माथि मिल्छ भनेछ, अब कहाँनिरबाट जान्छ? यहाँनिर छ तर अपोजिट साइडमा रहेछ यहाँनिर। ओ my God, बबाल बबाल रहेछ त। टमाटर त महँगै छ हुन त, 100को एउटा, ए 200को एउटा, तर बबाल रहेछ। म आज पहिलोचोटि आउँदैछु, भित्र बबाल रहेछ। नमस्ते दिदी, दिदी नेपाली हुँदो रहेछ। फेरि हाम्रो एउटा जीवन दाई पनि यता काम गर्नुहुन्छ, खै खै कहाँ गर्नुहुन्छ थाहा भएन। सस्तो केक पायो भने किन्छु, नत्र महँगो त त्यस्तै हो, महँगो हाम्रो लेभलमा मिल्दैन। अनि साथीलाई पनि त्यति खासै त मन पर्दैन, त्यही पनि गिफ्ट गरिदिउँ भनेको। पहिले थाहा भएको भए चाहिँ के अरू किन्थ्यो होला सस्तो सामानहरू खोजेर, तर मलाई थाहा भएन। आज दिउँसो 12 बजी थाहा भयो, बल्ल तल्ल उसको बुबाको पोस्ट देखेर थाहा भयो। अनि कहाँ हुन्छ र? ए टोपी किनिदिउँ, टोपी पनि महँगो हुन्छ त धेरै लास्टै। फेरि इखाइ भनेको त हो, इखाइ कहाँ र? वा यहाँनिर चाहिँ ठ्याक्कै सिद्धिन्छ। त्यस्तो प्रोडक्टहरू छ बा 1800। ओ बुवा, मेरो त धेरै धेरै ओ बुवा निस्क्यो कि मुखबाट। हो यस्तो किन्दा कस्तो होला यस्तोहरू, तर महँगो छ हो। छ्या, 3000को 6000को छ। यस्तो किनेर दिउँ भन्दाखेरि 8000 9000 10,000, बाबा बाबा पाप लाग्छ पाप। यहाँ छ हेरौँ, 800को छ एउटा पिसलाई, बाप रे बाप। My God, 3000को यत्रो सानो केक छ, 2000को। सस्तो भनेको चाहिँ हेर्नुहोस् त प्राइस हेर्नुहोस् त, सबभन्दा सस्तो 3500को छ। मर्छु होला म त। ऊ यो पनि केक, यो पनि बबाल हुन्छ त मित्र। यो 2000को छ, यो पनि महँगो छ यार। के खाने कस्तो खाने छ। यहाँ पनि चाहिँ 600को एउटा पिस छ, यो लगिदिउँ कि के हो? त्यो चाहिँ बेकार छ, त्यो चाहिँ कति हो 1700को, 3000को केक। बाई गड, दोबारा नहीं आऊँगा आज के बाद, फेरि दोस्रोचोटि आउँदैन कि म यता केक सेक किन्न सिन्नलाई के गर्नलाई यार। महँगो देखेर मैले चाहिँ उताबाट केक सेक नलग्ने भन्ने विचार गरेँ, तर यता चाहिँ महँगो सामान हुन्छ। तर के लगाऊँ यार, के नलगाऊँ भयो, पैसा छैन। त्यस्तो 3000 4000 5000 त न के फाइदा न के। यत्रो यत्रो केकको डल्ला छ, त्यो पनि मन पर्दैन, त्यति खासै मन पर्दैन।
त्यसलाई 2000 हालेर 3000 3500 हालेर बाफरे के गर्ने होला। त्योभन्दा त मेरो केही काम लाग्ने कुराहरू लगाउँ भनेको, तर काम लाग्ने कुरा पनि केही छैन। चाहिँ म यो किन्ने पनि सोचिरहेको छु, किनभने एउटा किन्छु अनि दुइटैलाई खानालाई हुन्छ। यो चाहिँ यिनीहरूको जुस पेस्ट हो अरे, यो किन्छु अनि दुइटैले खानुपर्छ, त्यही भएर यो किनिदिन्छु। महँगो छ हुन त, त्यही पनि के छैन, साथीको लागि तयार छन् यहाँ साथीहरू हुन्छन्, त्यस्तै म पनि तयार छु। ल यो किनिदिन्छु ल म चाहिँ उसको लागि महँगै भए नि के भन्छन् मनमा ढुङ्गा राखेर यो किनिहालेँ भन्दाखेरि उसको लागि भन्दा नि अब दुइटै खाने, यसमा दुईवटा छ नि त, भन्नलाई मात्र एउटालाई दुइटै खाने हो कि हामी दुइटै मिलेर बाँडेर खान्छौँ केही पनि कुरा। त्यही भएर अब यो चाहिँ साथीलाई दिने गिफ्ट, तर खाने दुइटैजना। अघि पनि उसले उसको उताबाट के अरे काम गर्ने ठाउँबाट मिलेको चक्लेट पनि हामी दुईजनाले बाँडेर खाएको थियौँ बराबर। तर मैले चाहिँ चक्लेट नखाने भनेको किनभने मोटाइरहेको छु, तर खाइदिएको, खाँदिनँ भन्छु तर खाइदिएको, के गर्ने, कहाँबाट निस्किने बाटो। म चाहिँ रुममा पुगेको छु। अब चाहिँ हेरौँ साथीलाई यो गिफ्ट दिन्छु, सरप्राइज बी सरप्राइजमा साथीलाई के भन्ने छैन ल। उसले चाहिँ मैले यस्तो गिफ्टको कुरा गरेको उसले नाइ भन्दै थियो, त्यही भएर हेरौँ विचार नाङ्गै भएपछि म देखाउँदिनँ। अब लुतो लगाएको भएपछि देखाउँ। हजुर गाइस, छिरमभित्र के हुँदैछ मेरो भाइ, मेरो भाइ सरप्राइज।
Thank you, thank you,
ल ल मेरो भाइको लागि गिफ्ट ल।
के हो?
हो के अरे बर्थडेको लागि के अरे उतान्जीबी यस ल उतान्जीबी उमेदितो गोजाइमास मेरो भाइ, ह्याप्पी बर्थडे गोजाइ, happy birthday, happy birthday गोजाइमास।
ありがとうございます。あり がとうございます。के हो, ढुङ्गो त होइन? ढुङ्गो त होइन?
अरे स्पेसल हो नि त, हेर न बाबु तिमी खोलेर, अहिले खोलेर देखाउँछु तपाईँहरूलाई म।
भारी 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 छ कि ढुङ्गो जस्तो
हेरौँ मेरो बर्थडे गिफ्ट के रहेछ।
यो
अनबक्सिङ हुँदैछ मेरो गिफ्टको ल हेरौँ बाबुको रियाक्सन कस्तो हुन्छ अनि खोलेपछि।
कैँची ल्याएन काट्न मैले।
त्यो खोल्न यस्तै आउँदैन, यो आयो त त्यस्तै रहेछ त। हेरौँ ल चाहिँ गिफ्ट दिने मान्छेलाई यस्तो मिल्यो, गिफ्टर भन्ने गिफ्टर
त्यही भएर
मलाई घाम पाएछ। ल ल के जस्तो लाग्छ? पहिले खोल्न के जस्तो लाग्छ?
ढुङ्गो हो, ढुङ्गो ढुङ्गो।
हँ कि प्र्याङ्क हो जस्तो लाग्छ कि सही हो जस्तो लाग्छ?
प्रेमको
ल हेरौँ यो प्र्याङ्क हुन्छ के हुन्छ, खोल्न खोल्न। ए आँखा बन्द गर्न।
बियर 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 बियर
हँ बियर रे जुस हो मलाई त्यो ऊ दुइटा ल्याउनुको कारण एउटा आफू खाने, बर्थडेको बहाना मात्र आफूलाई खाने बहाना हो। ल ल खाऊ ल बाबु राम्रोसँग, तिम्रो हेल्थको लागि।
के
अरूले बर्थडेमा के दिन्छ थाहा भएन, मैले चाहिँ तिम्रो स्वास्थ्य लाभको लागि लामो समयसम्म तिम्रो स्वास्थ्य राम्रो रहोस् भनेर तिम्रो लागि जुस ल्याइदिएको छु।
जा भाइ, यो फ्रिजमा राख्नु। जुस लिएर आयो भाइले।
त्यो बेला ऊ हो के सेक, म्याङ्गो सेक के भन्छ उसलाई। ल कस्तो लाग्यो गिफ्ट भाइ?
ありがとうございます。
हाय हाय हाय।
あり。